अब हाम्रो यात्रा होमस्टेसम्मको, करुणा होमस्टे प्लस के अरे गुम्बा पनि छ।
के गुम्बा पो छ,
अनि हाम्रो के भन्छ बुद्धिज्म पढाइ हुने विद्यालय।
होइन के
यहाँ हामी दुईजना छौँ,
हामी दुईजना जाने हो,
सङ्केत छोरी,
जाने रेडी छौँ। जोडी भएर हामी जोडी भएर जाँदैछौँ।
हामी एकदम जोडी छौँ।
हामी अहिले ताप्लेजुङको पराजुली चोकमा वेट गरिरहेको छौँ। हाम्रो अरू साथीहरू आउँदै हुनुहुन्छ, त्यही भएको भएर अनि एकैचोटि हामी माथि मुभ गर्छौँ। यो यार हामी चाहिँ अहिले सेतो चौतारामा आइपुगेका छौँ। अब यहाँ चाहिँ गाडी बिग्रेको छ भन्ने समाचार आयो, त्यही भएको भएर हामी एकछिन छोड्यौँ, रोक्यौँ भनौँ न।
के गाडी बिग्रेछ गाडी के त्यही भएर
त्यही भएर रोक्यौँ सबैजना। यो चाहिँ सुकेटार, वेट सुकेटार भन्यो भने सबैले थाहा पाउनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि भ्यू हेर्छौँ अनि हामी होमस्टेसम्म पुग्छौँ। आज हाम्रो टिम गाउँपालिका सबै टिम प्लस म छु, सरी नगरपालिका टिम। ए सिन, अब यो कति डर लाग्दो रहेछ हौ यहाँबाट हेर्दा त।
यहाँ त पोहोर मारेको नि, यहीँबाट
के मान्छे यहाँबाट लडाएर,
मान्छे यहीँबाट लडाएर मारे, यहीँ तल लगेर लडाएर मारे।
अब कति डर लाग्दो ठाउँ रहेछ हौ।
ऊ तल भिरतिर ट्र्याक्टरमा कि केमा यो तल लगेर ठेलेर तल
ए यति लामो जाममा बाटो खुलेको अवस्था। ल अब सुकेटार पुग्यौँ न ल लाग्यो
के
सुकेटार। Thank you. हुन्छ। होटल भिजन, यो चाहिँ हाम्रो सीता म्याडमको होटल। त्यहाँदेखि हामी यता जान्छौँ अब होमस्टे। ल होमस्टेमा पुग्नलाई त यति गाह्रो भयो, राति भइसक्यो, राति भयो। ल हाम्रो डेस्टिनेसन आयो
ए कति भयो नगएको म त उहिले नै त्यो बहिनीहरूले
टर्च नबाल्न भित्र ल।
सामुदायिक करुणा लु माथि।
टर्च नबालिदिनु होला।
ल फाइनली हामी आइपुगेको अवस्था, राति भइसक्यो, के गर्नु। आइपुग्दाखेरि यहाँनिर सानो सानो घरहरू रहेछ होमस्टेको। अब हामी चाहिँ यहाँ पाहुना घर भनेर पनि लेखेको थियो, अँध्यारोमा त देखिँदैन रहेछ। अब यो माथितिर चाहिँ हामी जान्छौँ, सामुदायिक करुणा होमस्टे। हाम्रो टिम होइन लाइभै गर्दै हुनुहुन्छ क्या उहाँले त, खतरा पो दिँदै हुनुहुन्छ त। के रहेछ यहाँ चाहिँ? कृषि पर्यटन प्रवर्धन कार्यक्रम, ए 76 77। सानो सानो कटेज रहेछ हौ यहाँ चाहिँ। यहाँ पनि लेखेको रहेछ होइन। यहाँ चाहिँ ठाउँको नाम चाहिँ भोटे गाउँ ताप्लेजुङ। सानो सानो कटेजहरू रहेछ, चिटिक चिटिक परेको क्या, टक टक कलर पनि कस्तो मजाले गरेको, एउटै खालको। अलिकति उज्यालोमा आउन पाएको भए चाहिँ मोर कलरफुल देखिने रहेछ। कटेज 4 लेखेको रहेछ। आहा हा, यो त उताको जस्तै रहेछ हौ, यो के भन्छ नगरकोटको जस्तो रहेछ। यस्तो उकालो चढ्दा त मेरो त यसपालि ताप्लेजुङको ब्लगभरि नै स्या स्या आउने भयो यार। ल अब ए यस्तो रहेछ यहाँ। आहा कस्तो तातो हौ यहाँ त, पक्का बुद्धिजमै रहेछ नि त यहाँ त। यो झल्किने क्या सबै।
हामी वाइफाई
आहा ए आहा ग्रिन तारा पनि रहेछ त यहाँ त। ए
ग्रिन तारा।
ग्रिन तारा राख्नु भएको रहेछ।
पल्लो टेबलमा राख्नु त हामी यो टेबलमा यहीँसम्म ल अब पल्लो टेबलमा
अब यो हाम्रो यो welcome खाना, तातो तातो पानी अनि वा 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 आलु र यो सबैले एउटा मात्रै खाइसकिन्छ होला।
अचार चाहिँ आलु त कहाँ आलु कसको के निलो आलु।
यो 9 नम्बरबाट पर्छ नि।
ए बाबु जतिकै निलो आलु हो,
ए निलो आलु रहेछ नि त हो, निलो आलु रहेछ।
ल।
मिठो हो।
आलु केला है, यस्तो टल्किने, यस्तो राम्रो छ यो, मिठो न मिठो हेर्दै
खास गऱ्यो भने त आउँदा नि हुन्छ होइन।
आउनु भएको छ, हामीलाई हार्दिक धन्यवाद
है म्याडम, कस्तो दामी।
दामी छ।
गर्न चाहन्छौँ।
म त एउटा सिधै
अब चाखौँ है ल।
र खप्पी सर, केही छ तपाईँको दुई शब्द आलुको विषयमा? केही छ? आलु त छ, असाध्यै मिठो छ।
दामी
वाह, बुङकुलुङको आलु,
है, कस्तो टल्किरहेछ हेर्नु न।
कस्तो दामी छ।
वाह, मिठो।
हजुर
ल welcome drink,
तङ्बा, this is तङ्बा।
आलु खाँदै।
अब एउटा यहाँ
यसलाई भन्छ बेम्बो फ्रुटी।
एउटा यहाँ
नमस्कार, मेन मान्छे भर्खर आउँदैछ।
होइन
ए हामी खानु थालिसक्यौँ।
अनि
आज मेरो योजना फेल भएको अवस्था, विद्यालय हेर्न जाने।
मिठो त अब खानै पऱ्यो।
फिचर गर्नुभयो नि।
हजुर
अब म्यामलाई त फिचर गर्छु नि मैले यहाँनिर मोबाइलमा त।
पर्दैन के अरे यहाँ मैले गर्दैछु।
होइन ल, तपाईँहरूको फोटो खिच्ने भयो भने यहाँ ल फोटो खिच्ने हो।
ल हामीलाई welcome,
र हाम्रो सामुदायिक करुणा होमस्टेमा चाहिँ अरू म्यामलाई एकदम welcome छ।
thank you thank you. ल आउनुहोस् सबैजनालाई। ल म यहाँ
हामीलाई पनि हो।
मलाई पनि म त
अरे कहाँ
ए म त म्यामलाई मात्रै होला भने
यहीँको निवासी।
होइन,
त म्यामको पो भिडियो देखाउँदैछ त।
होइन नि, यहाँ सबैजना आउनुहुने पाहुनालाई यहाँ गर्नु
पाहुनालाई त अनि
अब म पनि पाहुना जस्तो देखिनु पऱ्यो नि।
पर्यो नि त।
अब त म पनि पाहुना जस्तो देखिनु पर्ने भइहाल्यो नि।
आउनु नि तपाईँ त
ल हजुर सरलाई welcome. हाम्रो यो चाहिँ हाम्रो सामूहिक हो है, यो चाहिँ समूहबाट सञ्चालित यो होमस्टे चाहिँ तपाईँको प्रदेश पर्यटन मन्त्रालयको।
आउनु त, म खिच्दा त्यही
हाम्रो यो करुणा होमस्टे भने चाहिँ हाम्रो अहिले
नाम पनि मिल्यो राशि होइन।
हाम्रो 8 नम्बर वडा सचिवलाई पनि दाइले स्वागत गरिसक्नु भएको छ करुणा होमस्टेमा।
धन्यवाद।
यहाँ चाहिँ अँध्यारो भएको भएर कस्तो नराम्रो आउने भयो कि भिडियो।
यहाँ चाहिँ अब त्यति राम्रो चाहिँ देखिनँ।
अलिकति भनिदिनु त सर, हजुरको परिचयबाट सुरु गरौँ न यहाँ।
ओके ल ल नमस्कार, मेरो नाम चाहिँ पासाङ रिता शेर्पा। म चाहिँ यो सामुदायिक करुणा होमस्टेको चाहिँ सचिव। यो चाहिँ हाम्रो यो होमस्टे चाहिँ समूहबाट चाहिँ 6 घर मिलेर चाहिँ हामीले सञ्चालन गरेका छौँ। र यो चाहिँ अहिले हाम्रो करुणा होमस्टे भनेको चाहिँ करुणा होमस्टे, त्यसै गरी करुणा हस्पिटल काठमाडौँमा रहेको छ। हामीले त्यसै गरी चाहिँ करुणा टी स्टेट भनेर चाहिँ हामी एउटा सञ्चालनमा लागिरहेको छौँ होइन। यो चाहिँ अहिले एकदम यो चाहिँ स्थानीय स्तरमा उत्पादित हाम्रो लोकल खानेकुराहरू मात्रै चाहिँ यहाँ उपलब्ध गराउने हाम्रो मेन उद्देश्य हो। यो होमस्टे चाहिँ हाम्रो चाहिँ प्रदेश सरकार कोशी प्रदेशको चाहिँ पर्यटन मन्त्रालयको सपोर्टमा चाहिँ हामीले यो जम्मा 20 लाख पर्यटनको र हाम्रो गरी जम्मा लगभग लगभग 67 लाख जतिको यो लागतमा चाहिँ हामीले यो सामुदायिक करुणा होमस्टे स्थापना गरेको छ। र अहिले हाम्रो 9वटा अरू व्यक्तिगत होमस्टे पनि रहेको छ। मेरो चाहिँ यहाँदेखि केही मासतिर ट्विन्स होमस्टे रहेको छ।
ए त्यो चाहिँ हजुरको व्यक्तिगत, यो चाहिँ सामूहिक।
हजुर, व्यक्तिगत, यो चाहिँ सामूहिक। हजुर हजुर यसरी चाहिँ सञ्चालन भएको छ।
हजुर। ए अनि यो यसमा चाहिँ करुणा होमस्टेमा चाहिँ कति कति पैसा तिरेर बस्न पाइन्छ सर?
यहाँ चाहिँ हाम्रो एटेच बाथरुमको 1500देखि 2000सम्मको छ र अरू नन एटेचहरू यो कटेजहरूमा बस्नुको लागि चाहिँ 1000 रुपियाँ चाहिँ हामीले समूहले चाहिँ
हजुर। ए त्यसमा चाहिँ के के इन्क्लुड हुन्छ?
यसमा त अब त्यस्तो अरू त छैन। यसमा चाहिँ अब बिहानको चाहिँ अब टी चाहिँ होइन, त्यो चाहिँ अब चिया चाहिँ अब त्यो भित्रै पर्छ।
इन्क्लुड हुन्छ है।
अरू चाहिँ अब खानेकुराहरू चाहिँ अब विशेष गरेर लोकल अब ढेँडो होइन, लोकल चाहिँ अब जौको, त्यसै गरी चाहिँ लोकल खानेकुराहरू चाहिँ अब आफ्नो आफ्नो हेरी हेरी छ त्यसको रेटहरू।
ए ए अनि यसमा चाहिँ ड्युटी चाहिँ कसरी हुन्छ सर, रोटेसन?
यसको यस्तो अहिले हाम्रो यहाँ बोर्डको हाम्रो यो कम्युनिटीको एकजना मेम्बर हुन्छ, निमा क्रिका शेर्पा हुन्छ। अहिले उहाँले चाहिँ यो हाम्रो उहाँले हेर्नुहुन्छ र हाम्रो अलिकति गेस्टहरू चाहिँ कन्ट्याक्टमा मात्रै यहाँ आउने हो होइन।
हजुर हजुर।
कन्ट्याक्टमा आउँदाखेरि चाहिँ हामीले चाहिँ गेस्टहरूलाई चाहिँ अब उहाँहरूले भनेको खाद्य परिकारहरू चाहिँ हामी यहाँ म्यानेज गर्छौँ।
ए हस्, thank you.
यहीँ माथिको स्कुल छ।
ए त्यही त स्कुल मेन चाहिँ स्कुल हेर्ने मलाई रहर थियो। सरको चाहिँ यहाँ परिचय अर्कै छ है, फेरि होमस्टेको सचिव हुनुहुन्छ, विद्यालयको चाहिँ फेरि प्रिन्सिपल हो उहाँ। अहिले अब विद्यालय चाहिँ फेरि उहाँको चाहिँ बुद्धिज्म
गुम्बा गोन्पा स्कुल।
सम्बन्धी छ, त्यही हेर्न खास आएको, तर आज सक्सेस भइएन।
अब आज यतै बस्नुहोस् न, भोलि बिहान जानुहोस्।
तालिम खै अब हेरौँ न सर,
यतै बस्नुभयो भने बिहान म पुऱ्याइदिन्छु तल।
तालिमले गर्दाखेरि ढिलो भयो।
यो चाहिँ कटेजहरू यसो सुत्ने रुम नै हो।
कटेज रहेछ नि यो कटेज चाहिँ हेरिदिउँ न यहाँ।
हजुर, सबै यसो लोकल आइटमबाट बनाएको रुम।
सबै रहेछ नि सर।
दुई नम्बरको चाहिँ यसो तलको हेरौँ न,
हुन्छ, एउटा जुनै हेरे पनि हेरौँ।
आउँदाखेरि।
तर यो चाहिँ यो डिजाइन चाहिँ ठ्याक्कै त्यो नगरकोट जस्तो लाग्यो कि सर मलाई, यस्तै छ नि नगरकोटमा, ठ्याक ठ्याक सानो सानो।
ए है,
हजुर अब म चाहिँ यहाँ रुम हेर्न आइरहेको छु, के भयो पाहुना घर भनेर रुम रहेछ
यसकै त्यो नम्बर भएको चाबी चाहिँ ठिक हुन्छ नि भाइ।
सबै। यो चाहिँ ठ्याक्कै बुद्धिस्ट आर्टहरूबाट चाहिँ इन्सपायर भएको रहेछ सरहरूको यहाँ। हाम्रो हजुरको स्कुलको नाम त के पऱ्यो सर?
साङ्क देछोलिङ गोन्पा विद्यालय।
कति अप्ठ्यारो छ त्यो, मैले भन्न सक्दिनँ, गाह्रो छ है।
अप्ठ्यारो छ, प्रोनाउन्सिएसन गाह्रो छ।
त्यहाँको सर चाहिँ प्रिन्सिपल।
हजुर,
अनि अब
प्रिन्सिपल भने पनि चौकीदार भने पनि जे भने पनि। भाइ अर्कोले त यो खोलिन।
सरसँग चाहिँ तालिममा भेट भएको, अनि म एकदमै इन्ट्रेस्टेड भएको भएर चाहिँ सरको स्कुल हेर्न आएको, तर आज हामी माथिसम्म पुग्न सकेनौँ किनभने हाम्रो तालिम ढिलो सकियो क्या सर आज तालिम, त्यही भएर चाहिँ राति भइहाल्यो।
आज दिउँसो चाहिँ ठिक हुन्थ्यो होइन। ए सानो भाइ चाबी अर्कै पठाएको मलाई
ए मिस्त्री नलाई आफैले बनाउनु भयो यत्रो घर समूहले नै?
आफै हाम्रो लोकल समूहले नै।
आमामा।
ठ्याक्कै कोभिडले गर्दाखेरि कहीँ निस्किनु पाएको थिएन।
हजुर हस्, चाबी अर्को परेछ, सर फेरि लिन जानुभयो।
म चाबी ल्याइहालेँ ल।
रातिको सिन चाहिँ यस्तो छ, यो सानो सानो कटेज टक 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 राखेको रहेछ। चाबीले नचिनेर बाबु आउनु पर्यो।
कोही कोही गेस्टहरूले त्यो चाबी हराएर अर्को लाउँछ क्या, मलाई नचिनेकै रहेछ।
त्यस्तो त भएको होइन। ए नचिनेकै रहेछ नि सरलाई। ल
यस्तो हुन्छ अरू हाम्रो रुम चाहिँ सबै यस्तै सेम।
सबै यस्तै हो सर? ए कति राम्रो रहेछ। चप्पल खोल्नु पर्ने हो?
जुत्ता हुन्छ हुन्छ हुन्छ, जुत्तासँगै जानु।
हजुर हजुर
ए हुन्छ हुन्छ, जुत्तासँगै जानु मिल्छ।
हुन्छ एकछिन ल, त्यसो भए हेर्छु।
मिलिहाल्छ।
अनि बाथरुम यहाँ यसको चाहिँ 1500 2000 भन्नुभयो होइन सर?
हजुर हजुर।
ए राम्रो रहेछ त हौ होमस्टे त, यस्तो कस्तो राम्रो बनाउनु भएको रहेछ त।
के राम्रो हुन्छ सबै त्यसो गाउँठाउँ।
होइन यतिको त राम्रो छ, राम्रो रहेछ त सर यो त। कोही मान्छे आउनुभयो भने चाहिँ यहाँ आउनु होला सुकेटार, सुकेटारै भन्छ के भन्छ सर यसलाई?
सुकेटार, यसलाई चाहिँ सुकेटार त सुकेटारै भन्छ, बुङकुलुङ पनि भनिन्छ।
बुङकुलुङ, बुङकुलुङमा आउनु होला।
हजुर,
यहाँ कति राम्रो लाग्यो है मलाई त यो।
यो चाहिँ तपाईँको सुकेटार एयरपोर्टदेखि 2.5 किलोमिटर।
ठिक्क सुकेटार एयरपोर्टदेखि 2.5 किलोमिटर, 2 किलोमिटर।
हजुर
हजुरको विद्यालयको पनि अलिकति कुरा गर्नु मन लागेको थियो। सबै बुद्धिज्म पढ्न आउनुहुन्छ नि है सर?
हुन्छ,
अनि
अब बस्नु हजुर, बस्नु।
हुन्छ म यहाँ बस्छु, हजुर त्यहाँ बस्नु होला, गफ गरौँ एकछिन।
हुन्छ हुन्छ हुन्छ।
बुद्धिज्म चाहिँ कतिजना छन् विद्यार्थीहरू चाहिँ हजुरकोमा पढ्न?
अनि यस्तो त्यहाँ चाहिँ तपाईँको जतिसुकै आए पनि सबैले दुईवटा सब्जेक्ट चाहिँ हाम्रो भोट ल्याङ्ग्वेज अथवा बौद्ध शिक्षा चाहिँ अध्ययन गर्नुपर्छ।
हजुर।
यो चाहिँ नेपाल सरकारकै जुन एउटा नर्म्सभित्र पर्छ।
ए ए हजुर हजुर
तपाईँको अहिले भोट ल्याङ्ग्वेज र बौद्ध शिक्षा भन्ने एउटा हुन्छ,
हजुर।
त्यो चाहिँ कम्पलसरी नै हुन्छ। अब जति पनि त्यहाँ आउने विद्यार्थीले जुनसुकै कास्टको भए पनि, जुनसुकै चाहिँ अब समुदायको भए पनि कम्पलसरी।
ए हजुर। ए भनेपछि चाहिँ सामुदायिक विद्यालय नै हो, तर त्यसमा चाहिँ सब्जेक्ट मात्रै रहेछ।
सामुदायिक नै। जस्तै तपाईँको नेपाल सरकारले अहिले क्लास 5सम्म रन भएकोलाई 2,41,000 टिचर सेलरी अनुदान भनेर दिन्छ वर्षको।
हजुर हजुर
अनि त्यस पछाडि तपाईँको 8सम्म सञ्चालन गरेकोलाई चाहिँ 5 लाख रुपियाँ दिने व्यवस्था छ र 10 क्लाससम्म रन भएकोलाई चाहिँ अहिले 10 लाख रुपियाँ दिने जुन सरकारले, हजुर 10 लाख हो।
हजुर। हजुरको 10 लाखसम्म हो नि त होइन सर?
र यसपटक चाहिँ अहिले यो वर्षदेखि चाहिँ 18 लाख अनुदान दिने चाहिँ अहिले क्याबिनेटले चाहिँ गरेको छ।
मावि हो नि।
र यसले चाहिँ अहिले हामीलाई चाहिँ हुन त अब एकमुष्ट अनुदान टिचर सेलरी दिन्छ, तर त्यसले त हामीलाई पुग्दैन होइन, 10 लाखले त स्कुल चल्दैन।
पुग्दैन, चल्दैन।
र बाँकी सबै चाहिँ हामीले चाहिँ अहिले अब गुरुहरूसँग चाहिँ सहयोग मागेर चाहिँ कुनै पनि व्यक्ति सङ्घ संस्थाहरूसँग सहयोग मागेर चाहिँ हामीले विद्यालय चाहिँ त्यसरी रन गरिरहेको छौँ।
ए
र अहिले मसँग 171 जना जति विद्यार्थीहरू छ।
हजुर।
र यो पटक 2081मा चाहिँ फर्स्ट टाइम एसई पनि लेखेको छ 11 जना विद्यार्थीहरूले।
ए 11 जनाले, ल कङ्ग्रेचुलेसन त्यसो भए।
हजुर हजुर धन्यवाद। अब त्यो तरिकाले चाहिँ हामीले चाहिँ रन गरेर चाहिँ एकदम गाह्रो छ विद्यालय सञ्चालन गर्नु चाहिँ, किन भन्दाखेरि सेलरी नै हो सबैभन्दा कुरो।
हो नि।
सेलरी चाहिँ राज्यले अब हामीलाई एकमुष्ट अनुदानको रूपमा दिन्छ होइन। त्यो अनुदानले चाहिँ राज्यले दिएको अनुदानले चाहिँ अहिले सरकारको नर्म्स अनुसार चाहिँ तपाईँको 3 देखि 4 जनालाई मात्रै सेलरी पुग्छ, 3 जना जतिलाई पुग्छ।
हजुर हजुर। हजुरको त्यो विद्यालयको अलिअलि क्लिपहरू छ होला है सर? म भिजिट गर्ने एकदमै रहर थियो, जान सकिनँ, मलाई उपलब्ध गराइदिनु ल सर, म हेर्छु।
हाम्रो फेसबुक पेजमा तपाईँले सबै देख्नुहुन्छ।
हो।
अहिले स्कुलको एउटा पेज छ र हाम्रो स्कुलको चाहिँ अब पावर पोइन्ट त्यो सबैहरू हामीसँग रिपोर्टहरू छ डिजिटल।
हजुर। ए हुन्छ हुन्छ, मलाई एकदमै भिजिट गर्न मन थियो, त्यही भएर म छिट्टो छिटो आएको।
हजुर
हेर्नु न राति भइहाल्यो, जानै सकिएन।
ठिक छ। अब अहिले ताप्लेजुङ मात्रै नभएर इलाम, पाँचथर, झापा, शङ्खचौर यो कोशीको चाहिँ सोलुखुम्बुमा एउटा छ र यहाँ ताप्लेजुङमा होइन।
हजुर।
यो स्कुल चाहिँ अब अहिले कमै छन्, तर अब यसलाई चाहिँ नेपालभरिमा चाहिँ 15-20 वटा जति चाहिँ अहिले माध्यमिक +2सम्म चलेको पनि छन्, काठमाडौँमा धेरै छन्।
हजुर हजुर हजुर।
र अनि हाम्रो यो ताप्लेजुङ पूर्वको चाहिँ यो ताप्लेजुङ सोलु र ताप्लेजुङमा एउटा एउटा चाहिँ स्कुल चाहिँ अहिले चलिरहेको छ, तर अब एकदमै चाहिँ गाह्रो छ रहनु।
अनि त्यहाँनिर जातीयताको हिसाब गर्ने हो भने कुन कुन जातको विद्यार्थीहरू बढी छन्?
यहाँ हाम्रो अहिलेको गोन्पा स्कुलमा चाहिँ गुरुङ र शेर्पा चाहिँ बढी छ, किनभने यहाँको समुदाय नै सबै गुरुङ र शेर्पाको बाहुल्यता यो समुदाय रहेको छ।
हजुर।
त्यस पछाडि अहिले राई अनि तपाईँको लिम्बू, त्यसै गरी चाहिँ ब्राह्मण, छेत्री, दलित सबै छ।
सबै सबै छ है सर? ए
अहिले त्यसरी चाहिँ अब यहाँ चाहिँ विशेष गरेर चाहिँ बुद्धको शिक्षा, बुद्धको चाहिँ मार्ग निर्देशनको चाहिँ पञ्चशीलको कुराहरू चाहिँ होइन विशेष त्यो चाहिँ पढाइ हुन्छ।
हजुर।
नैतिक शिक्षा चाहिँ त्यसरी चाहिँ मेन चाहिँ नैतिक शिक्षा।
ए नैतिक शिक्षा हो।
हजुर अहिलेको चाहिँ हाम्रो गुम्बा स्कुलको मेन स्कुलको उद्देश्य भनेको चाहिँ modern education plus moral education चाहिँ सँगसँगै लाने, ताकि तपाईँको आजको चाहिँ यहाँ चाहिँ अब PhD गरेका चाहिँ विद्वान वैज्ञानिकहरू पनि आज उनीहरूले चाहिँ नैतिक शिक्षाको अभावले गर्दाखेरि यो देशमा चाहिँ अलिकति भने जस्तो शान्ति स्थापना हुन सकेको छैन।
हजुर। ए ओके।
र गोन्पा स्कुलको उद्देश्य चाहिँ आधुनिक शिक्षा र नैतिक शिक्षा सँगै लाने, ताकि यो समाजलाई चाहिँ एउटा शान्तिपूर्ण रूपले चाहिँ हामीले चाहिँ लाने भन्ने उद्देश्यले चाहिँ हाम्रो उद्देश्य नै त्यो हो।
ए ओके।
त्यसरी चाहिँ अब यहाँको बच्चाहरूलाई चाहिँ तपाईँको काटमार गर्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, झगडा गर्नु हुँदैन भन्ने।
अनि विद्यालयमा विद्यार्थीहरू चाहिँ लुगा चाहिँ कस्तो लाएर आउँछ? यो सरकारी विद्यालयकै कि कस्तो छ?
लुगा त अब हाम्रो ड्रेस, यसलाई त अब स्कुलले आफ्नै एउटा युनिफर्म एउटा बनाएको छ।
हजुर हजुर।
अब यसको चाहिँ हामीले आफ्नै स्कुलको एउटा ब्रान्ड एउटा बनाएको छ, स्कुलको लोगो सहितको एउटा।
ए ओके हजुर।
अहिले विद्यार्थीहरूलाई चाहिँ अब हामीलाई चाहिँ सरकारले चाहिँ तपाईँको सेवा सुविधा सबै नदिए तापनि अब अहिले यहाँको सबै 171 जना बच्चाहरूलाई चाहिँ निःशुल्क शिक्षा इङ्ग्लिस मिडियमबाट चाहिँ हामीले चलाइरहेका छौँ होइन।
ए
अब दिवा खाजा पनि दिन्छ सरकारले, तपाईँको छात्रवृत्ति दिन्छ, प्लस अहिले दिवा खाजा पनि सरकारले 15 रुपियाँ दिन्छ र हामीले अभिभावकसँग 10 रुपियाँ प्लस गरेर चाहिँ जम्मा 25 रुपियाँमा चाहिँ पर विद्यार्थीलाई चाहिँ लोकल स्थानीय स्तरमा उत्पादित खाजा नै हामीले विद्यालयमा चाहिँ उपलब्ध गराइरहेका छौँ।
हजुर। विद्यालयमा दिनुहुन्छ है। ए अनि यो होमस्टे, अब फेरि होमस्टेको कुरा गर्न मन लाग्यो, हामी यहीँ आइरहेको छौँ। अनि वर्षमा कति जस्तो होमस्टेमा चाहिँ बस्न आउनुहुन्छ?
अब यसमा त यहाँ त फर्स्ट टाइम आउनेलाई एकदम टाढो जस्तो उनीहरूलाई जस्तो फिल गर्छन् होइन।
हजुर हजुर।
तपाईँको एकपटक आइसके पछाडि र यहाँ बसेर चाहिँ खानाहरू खाइसके पछाडि यहाँ चाहिँ बसिसके पछाडि चाहिँ फेरि पनि आउन रुचाउँछन्। अब यहाँ चाहिँ अब विशेष गरेर कन्ट्याक्टमै चाहिँ आउनुहुन्छ प्रायः, वर्षको
ए यो ए आउनुहुन्छ है।
10-15 ग्रुप होइन, विशेष गरेर लोकल टुरिस्टहरू नै बढी आउनुहुन्छ।
अनि यो मेन्टेनेन्स पुग्छ त सर त्यति भिजिटर?
मेन्टेनेन्स त पुग्दैन, तर पनि अब हामीले चाहिँ यसलाई चाहिँ अब अलिकति यो सामूहिक रूपमा यसलाई चाहिँ हामीले चाहिँ के छ त एउटा प्र्याक्टिसको रूपमा लैजाउँ होइन। किन भन्दाखेरि हामी सबै चाहिँ अब स्वार्थ, व्यक्तिगत स्वार्थमा गइरहेछौँ। त्यस कारणले गर्दा अब हामी यसलाई चाहिँ अहिले पाइलट फेजको रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब समूहमा पनि अलिकति हामीले गर्नुपर्छ भन्ने एउटा छ होइन।
ए ओके।
र हामी नाफामा त छैन, तपाईँको अहिले हामीले सबैभन्दा बढी सेयर लगानी अहिले मेरो छ होइन।
हजुर हजुर हजुर
अब अरू साथीहरू पनि छन् त। तर अब यसले चाहिँ अब प्रफिट भन्दा पनि सेवा दिउँ त भन्ने उद्देश्य पनि हो।
हजुर भन्ने हिसाबमा हजुर।
अब प्रफिटै त हामीसँग अहिले हुन सकेको छैन, तर पनि अब राज्यले पनि यहाँ हामीलाई सेवाहरू दिएको हुनाले तपाईँको राज्यले चाहिँ तपाईँको यहाँ चाहिँ होमस्टेलाई चाहिँ धेरै सेवा सुविधा दिन्छ।
छैन। ए
अहिले नेपाल घरेलु तथा सानो उद्योग महासङ्घ अन्तर्गत हाम्रो यो पर्छ।
ए ओके। हजुर हजुर।
तपाईँको चाहिँ अब यो सरकारले चाहिँ हामीलाई चाहिँ 50% लगानी गरेको थियो पहिले यो निर्माणको सबै काममा।
ए निर्माणको काममा हजुर।
र अब त्यसमा चाहिँ हामीले लगभग सरकारले 50 लगानी, हामीले अब प्लस हामीले अलिक बढी नै लगानी गरेर चाहिँ हामीले अहिले प्रदेश सरकारको चाहिँ अब पर्यटन अन्तर्गतको चाहिँ एकदम उत्कृष्ट प्रोजेक्टको रूपमा पनि यसलाई चाहिँ उहाँहरूको आफ्नो प्रोफाइलमा राखेको छ।
त्यही भएर त्यहाँनिर बोर्ड पनि हेरेको थिएँ मैले।
अनि तपाईँको अहिले एनटिभीदेखि लिएर सबैले एउटा कोशी प्रदेश सरकारले चाहिँ आफ्नो टुरिज्म सेक्टरको एउटा सरकारको लगानीमा गरेको चाहिँ यसलाई चाहिँ एउटा सफल एउटा चाहिँ उनीहरूले चाहिँ एउटा राम्रो प्रभावकारी रूपमा चाहिँ यहाँ चाहिँ भएको एउटा उनीहरूले योभन्दा लगभग 4-5 वर्ष अगाडि एउटा रिपोर्टमा चाहिँ राखेको
ए यो हाम्रो यो होमस्टे, करुणा होमस्टे।
छ। यो होमस्टे, करुणा होमस्टे।
ए ल, यो करुणा होमस्टेको कन्ट्याक्ट नम्बरहरू कोही आउनु पर्यो भने त्यो भनिदिनुहोस् न।
यसरी चाहिँ तपाईँको सामुदायिक करुणा होमस्टे भनेर चाहिँ गुगलमा पनि सर्च गर्यो भने त्यो कन्ट्याक्ट नम्बर हाम्रो अलिक केही कुराहरू देखिन्छ। तर अहिले हामीले यसलाई डिजिटल मार्केटिङमा गइसकेको छैन, किन भन्दाखेरि अझै पनि हामीसँग त्यस्तो पर्याप्त तपाईँलाई सेवा सुविधाहरू चाहिँ दिन सकिरहेको छैन। तर यहाँ आउने भनेको चाहिँ स्थानीय स्तरमा उत्पादित जे छ त्यही खानेकुरा खाने हो। तपाईँको आफै पकाएर खान्छु भने पनि भयो होइन।
हजुर।
तपाईँको अब यहाँ चाहिँ हामीसँग गाई बस्तुहरू छ, यहीँ बारीमा चाहिँ अब अहिले आलु, अहिले सिजन अनुसारको खानेकुरा चाहिँ यहाँ अहिले खाने। अहिलेको यो जुन असार साउनको अहिलेको यो जुन अहिलेको सिजनको खाना भनेको चाहिँ अहिले आलु। अब अहिले आलु चाहिँ तपाईँको ठ्याक्कै मङ्सिर पुसमा आलुको सिजन हुन्छ, असोजमा कार्तिकदेखि मङ्सिरसम्म मकैको सिजन हुन्छ।
हजुर हजुर।
अनि अहिले चाहिँ अब नयाँ जौको चाहिँ चामलको खाना खानेकुराहरू भयो, ढिँडोहरू भयो होइन। अब यहाँ चाहिँ विशेष गरेर अब काटमार चाहिँ हामीले चाहिँ अलिकति यहाँ चाहिँ अब कतिपयले चाहिँ यहाँ आफै ल्याएर चाहिँ काटेर खान्छु भनेको त्यो चाहिँ फेरि बन्दै छ। किन भन्दाखेरि अब बुद्धिस्ट पनि भयो हाम्रो चाहिँ यहाँ चाहिँ विशेष गरेर अब बजारमै भएको जस्तै मासुहरू चाहिँ लोकल कुखुराहरू चाहिँ अब बजारमै भएको कुनै पनि अब त्यो पसलबाट चाहिँ हाम्रो यहाँ सप्लाई हुन्छ।
ए ओके, बुद्धिज्म इन्सपायर भएर।
हामीसँग चाहिँ यहीँ चाहिँ अहिले एउटा गुरुको चाहिँ एउटा निवास पनि हामीले यहाँ एउटा थाइल्यान्डबाट चाहिँ हामीलाई चाहिँ प्राप्त भएको एउटा बुद्धको चाहिँ वस्तु चाहिँ हामीले राखेका छौँ, जुन चाहिँ हामी एउटा त्यसलाई चाहिँ दर्शनको रूपमा जाने यहाँको गाउँ बजारमा चाहिँ हामी त्यो पड्काउँछौँ।
ए ओके। ए यहाँनिर कहाँ छ सर त्यो?
यहाँ चाहिँ भिआइपी गुरुहरूको लागि चाहिँ यहाँ यहीँ छ।
ए अस्तु,
त्यसमा चाहिँ हाम्रो भिआइपी गुरुको लागि चाहिँ छुट्टै चाहिँ एट्याच बाथरुम, यहाँ किचनदेखि लिएर सबै उहाँको एसिस्टेन्टदेखि लिएर उहाँ विशेष गुरुको लागि मात्रै छ त्यो जुन घर चाहिँ त्यो पनि हामी आफ्नै चाहिँ उसले चाहिँ बनाएको।
सप्लाई हुने खालको छ, त्यही भएर त सोसियल वर्क रहेछ। ए गुरुको लागि मात्रै। अँ ए हजुर।
र हामी यहाँ चाहिँ विश्व शान्तिको लागि भनेर चाहिँ वर्षको एकपटक अहिले वज्र गुरु मन्त्र जप पूजा भनेर चाहिँ हामी लाउँछौँ, ताकि हामीले त्यो पूजाको नि म आफै सदस्य सचिव छु र त्यो हामी 101 जना मूल आयोजक समिति छ।
अँ हजुर।
ताप्लेजुङको 7वटा बौद्ध जातीय संस्थाहरूको चाहिँ एउटा छाता सङ्गठनको रूपमा चाहिँ मिलाएर चाहिँ हामीले पूजा सञ्चालन गर्छौँ ताकि शान्ति स्थापना गर्नको लागि।
ए
र त्यहाँ चाहिँ हामी 3 दिन चाहिँ लगभग दैनिक 20,000 मान्छेहरूलाई चाहिँ खाने बस्नेदेखि लिएर सबै, र त्यो सबै दान तपाईँको स्वैच्छिक दान, तपाईँको कसैले 5 रुपियाँदेखि 3 लाख 5 लाखसम्म दान गर्नेहरू हुन्छन्।
अनि त्यो चाहिँ कताबाट? ए दानबाट, ओके, शैक्षिक दान है, ओके। ए
र हाम्रो प्रत्येक वर्ष लगभग लगभग 1 करोड समथिङ खर्च हुन्छ पूजामा। तर अब 1 करोड खर्च भएर पनि वर्षको अब 20 लाख 30 लाख बचत पनि भइरहेको छ, त्यस्तो छ।
ए हजुर, त्यस्तो है।
जुन चाहिँ हाम्रो यो पर सुकेटारमा चाहिँ हामीले त्यहाँ एउटा स्पोर्ट एउटा चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले त्यहाँ बनाएको छ, त्यसको पनि म आफै त्यहाँ चाहिँ अब तपाईँको ताप्लेजुङ, पाँचथर, इलाम, झापा, उता गान्तोक, सिक्किम, दार्जिलिङदेखि लिएर सबै ठाउँको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अब हाम्रो पूजामा चाहिँ सहभागी हुन्छन् होइन।
ए के चाहिँ त्यो चुकेटारमा चाहिँ के?
त्यहाँसम्म चाहिँ अलिक पिच रोड भएको हुनाले त्यहाँ चाहिँ सबै आउने जाने चाहिँ सेवा सुविधाहरू हुने र होटल पनि अलिकति त्यता बढी भएको हुनाले, किनभने हामीले 300-400 जना चाहिँ लामा गुरुहरूलाई हामीले होटल बुक गर्नुपर्ने हुन्छ।
ए ओके। ए ए
अनि त्यस पछाडि मुख्य गुरु चाहिँ को निवास चाहिँ यहाँ बनाएको छ हामीले, यहीँ यहाँ चाहिँ यहीँ छ।
ए यहीँनिर।
त्यसरी चाहिँ हामीले गरेको यसरी गरेको।
ए हस्, कति खुसी लाग्यो हजुरसँग भेट भएर। एकचोटि त्यो गुरुको निवास हेरौँ न सर।
ठिक छ, हुन्छ।
गुरुको बस किचन यहाँ पनि।
यहाँ चाहिँ हाम्रो यो निवास चाहिँ हो।
ए गुरुको निवास
अब यो सबै
कस्तो मिठो सेन्ट आएको हौ।
हामी धुप लगाउँछौँ
अँ कस्तो मिठो।
थान्काहरू राख्नु भएको रहेछ।
यता चाहिँ दर्शन गर्ने चाहिँ यहाँ
म यतिकै गर्छु यहीँदेखि।
हो, होइन मिल्छ भित्र।
हजुर, डर लाग्छ मलाई, हुँदैन।
के हुने? यहाँ चाहिँ गुरुको
ए यहाँनिर।
मुख्य गुरुको चाहिँ यहाँ।
ए म त हिमाचल पनि गएर आएको नि त, यो के भन्छ, तर उसलाई चाहिँ भेट्न सकिनँ,
ए त्यहाँ त भेट्नलाई अलिकति
दलाई लामालाई चाहिँ भेट्न सकिनँ।
टाइमै मिलाउनु पर्छ कि।
ए यस्तो मेन गुरुको
यहाँ चाहिँ हाम्रो गुरुलाई मात्रै यहाँ बस्ने गरी हुन्छ।
यो त कति मेहनत है, यो सबै बनाउनु त हातले गर्नु पर्यो होला,
हजुर, यो आर्टिस्ट हुन्छ, आफ्नो आफ्नो हुन्छ।
आर्टिस्टले बनाउनु
हजुर। सुबेदारदेखि यहाँ उहीँ तल यहाँ तलसम्म पुगेर आएको नि। कहाँ?
चाहिँ गुरुको लागि।
त्यहाँ तर उयो के भन्छ त्यो किप्पर उतापट्टि।
तररारा तररारा तङबा तानी सबजना
अनि तपाईँ नजाने यस्तो जानुहुन्छ?
उकालो चढेर हाम्रो लागि कोदोको रोटी पाक्दैछ।
हजुर।
होमस्टे भनेको चाहिँ यो हो। आजको खाना टमाटरको अचार, त्यो पनि टिम्बुर हालेको होइन, टिम्बुर हालेको अचार अनि कोदोको रोटी तातो तातो खाने हो।
हजुर
दामी। के घिउ लगाउनु भएको नि घिउमा होइन?
हजुर, मैले तोरी तेलै हालेको छु।
ए तोरीको तेल।
हजुर।
आहा,
ताली पनि जोर
ल लास्ट बाइट जाँदैछ हामी। अब यहाँबाट खाइसकेर अफिसतिर होटलतिर प्रस्थान गर्दैछौँ, त्यही भएर उहाँको बाइट आयो।
वासस्थानतिर।
अब हामी यो कार्यक्रमलाई एकदमै अब छुट्याउने कोसिस गरिरहेका छौँ। अब दुई चार शब्द त मन्जु मिसको पनि सुन्नै पर्नेछ यहाँ।
अह ल, स्वास्थ्य प्रमुख शाखा प्रमुख मन्जु
स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ उहाँको के छ त?
मैले त अघि यो कार्यक्रमको उद्घाटनमै भनेको थिएँ, मेरो भिजिट दोस्रो हो र एकदमै मिठो आलु पहिले पनि खाएको थिएँ, त्योभन्दा झन् मिठो यसपालि लाग्यो।
मिसको अरे। ल अह अह
र त्यसमाथि पनि यो के अरे
यो तान्ने जुस।
कोदोको फ्रुटी चाहिँ नि झन् मिठो एकदम।
कोदोको फुटी चाहिँ माइन्ड ब्लोइङ,
अनि एकदमै यहाँको सौहार्द वातावरणमा welcome एकदमै
यिनीहरूलाई माइन्ड
होस्टहरू चाहिँ यता हुनुहुन्छ सर अनि यता म्याडम,
राम्रो गरिदिनु भयो। त्यसलाई धेरै धेरै धन्यवाद हाम्रो बहिनी अनि पासाङ रिता सरलाई अनि भाइहरू हुनुहुन्छ
सबै हाम्रो तर्फबाट धन्यवाद होइन म्याडम।
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
अब आदरणीय मन्जु गुरुङ दिदीको पनि हामीले दुई चार शब्द सुन्ने अवसर पाइसकेका छौँ।
यति
हाम्रा कानहरू यति खुसीले राता राता भइसकेका छन्। अब हामी यसलाई आराम दिने कोसिस गरिरहेका छौँ। अब यस पछाडि अब यो आज
निन्द्रा देवीले पनि बोलाउँदै हुनुहुन्छ।
ल अब चाहिँ हामी यो होमस्टेबाट बिदा हुने टाइम भएको छ। सो यहाँ हुनुहुन्छ हाम्रो होमस्टेको साउनी।
ल बन्द, ल बन्द।
अब धेरै धेरै धन्यवाद यहाँलाई, हामीलाई यस्तो मिठो मिठो चिज यस्तो मिठो मिठो खुवाउनु भयो।
फेरि फेरि आउँदै गर्नुहोस्।
अब यहाँनिर हामी सबै टिम जानलाई रेडी छौँ।
उहाँ मोबाइल त झन् मैले बन्द गरेको छु, उहाँलाई नै भन्नु पर्यो।
अब साह्रो रमाइलो क्षण हामीले चाहिँ व्यतीत गरेर हामी निस्किँदैछौँ।
ल फोटो।
ल एक स्टेप सबैले बाई बाई गरिदिनु त मेरो यो भ्लगमा।
ल।
खै हजुर त कहाँ जानुभयो त, आउनु यहाँ ग्रुपमा। ल बाई बाई।